धन्यवाद सञ्चालकज्यूलाई। कार्यक्रमका अध्यक्ष तथा रिपोर्टर्स क्लबका पनि अध्यक्ष महोदय, प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, अरू सबै विशिष्ट अतिथिहरू र यो कार्यक्रममा नेपालको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट अनुभव हासिल गरिसकेका सम्पूर्ण व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, मैले यस्तै एउटा कार्यक्रममा भनेको थिएँ, अहिले भर्खरै ऋषि धमलाले मलाई सम्झाउनु भयो। म भर्खरै शान्ति प्रक्रियामा प्रवेश गर्ने क्रममा 63 साल असार 2 गते बालुवाटार प्रवेश गरेको थिएँ। त्यहाँ मैले पहिलो पटक सार्वजनिक रूपमा पत्रकारहरूको अगाडि आफ्ना केही धारणाहरू राखेको थिएँ र लगत्तै म बस्ने ठाउँको जहाँ व्यवस्था गरिएको थियो त्यहाँ पहिला भेट्ने पात्र चाहिँ ऋषि धमला नै हुनुहुन्थ्यो। र उहाँले मलाई, मैले त राम्रोसँग उहाँको बानी व्यवहार थाहा पाइसकेका पनि थिइनँ, मलाई अन्तर्वार्ता दिन बाध्य पारिहाल्नुभयो। म थाकेको थिएँ बेसरी, राति गएर अन्तर्वार्ता दिन बाध्य पार्नुभयो। पछि मैले उहाँलाई चिन्दै बुझ्दै गएँ र एउटा यस्तै कार्यक्रममा भने, ऋषि धमला र रिपोर्टर्स क्लब भनेको यस्तो भयो, माया बैगुनी नभई नहुने, सबैलाई नभई पनि नहुने, सबैले धेरै माया पनि नगर्ने, यस्तो पात्रको रूपमा ऋषि धमलालाई बुझेको थिएँ 2-4 वर्ष अगाडि, त्यस्तै थियो। तर अहिले सम्माननीय प्रधानमन्त्रीजीदेखि देशको प्रमुख राजनीतिक नेतृत्व, भारत र चीनको दूतावासबाट र सबै विशिष्ट अतिथिहरूको यहाँ उपस्थिति हेर्दा अब चाहिँ त्यो भन्ने जमाना गयो। माया बैगुनी भन्न भएन, अब माया मायालु नै भन्न पर्ने समय आयो। यस अर्थमा म रिपोर्टर्स क्लब र ऋषि धमलालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जुन अभियान सुरु गर्नुभयो बडो मौलिक तरिकाले विभिन्न जोखिमहरू उठाउँदै र अहिले 20 वर्षमा तपाईहरू प्रवेश गर्नुभएको छ। तपाईको निरन्तर प्रगति होस्, सफलता मिलोस्, म हृदयदेखि शुभकामना भन्न चाहन्छु। नेपालको पत्रकारिताका आफ्ना केही मौलिक विशेषता छन्, त्यतापट्टि त म अहिले व्याख्या गर्न आवश्यक ठान्दिनँ। हामी लामो समय राजनैतिक परिवर्तनको निम्ति भनेर विभिन्न रूपका आन्दोलनमा रह्यौं र नेपालको पत्रकारिताले पनि देशको लोकतान्त्रिक परिवर्तनको निम्ति, गणतान्त्रिक परिवर्तनको निम्ति निकै ठूलो भूमिका खेलेको कुरा इतिहासमा राम्रोसँग दर्ज भइ नै सकेको छ। म ती दिनहरू पनि सम्झिराखेको छु, कसरी नेपालका पत्रकारहरूले परिवर्तनको निम्ति, शान्ति प्रक्रियाको निम्ति, लोकतान्त्रिक गणतन्त्रको निम्ति भूमिका खेले भन्ने कुरा कति कठिन दिनहरूमा जोखिम उठाएर भूमिगत रूपमा हामीसँग संवाद गर्ने, अन्तर्वार्ता लिने, त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने र शान्ति सम्झौताको पनि वातावरण बनाउने, एउटा राजनैतिक लोकतान्त्रिक परिवर्तनको पनि वातावरण बनाउनेमा ऐतिहासिक भूमिका खेलेको स्मरण हामी सबैले गरेकै छौँ। र यो बीच हाम्रो संक्रमणकाल अलि लामो भयो, यति लामो नहुनु पर्थ्यो। जति ठुलो परिवर्तन, राजनीतिक परिवर्तन हामीले गरेका थियौँ, त्यसको व्यवस्थापन जति छिटो गर्न सक्यो त्यति राष्ट्र र जनताको हितमा हुने थियो। दुर्भाग्यवश हामीले त्यसलाई छिटै समापन गर्न सकेनौँ, छिटै सम्पादन गर्न सकेनौँ। तर खुसी र गर्वको कुरा के हो भने हामीले अन्तत त्यो परिवर्तनलाई संविधान सभा मार्फत, सबभन्दा लोकतान्त्रिक विधि मार्फत संविधान घोषणा गरेर सम्पादन गर्यौं।
र अनि हामी लोकतान्त्रिक निर्वाचनको प्रक्रिया मार्फत अहिले त्यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियालाई पनि सम्पादन गर्यौं र एउटा निष्कर्षमा अहिले स्थानीय, प्रादेशिक र संघीय सरकार गठन भइ नै सकेको छ। अब समय फेरिएको छ, युग नयाँ आएको छ। हामीले आन्दोलन धेरै गर्यौं, हामीले भाषण धेरै गर्यौं, हामीले तर्क धेरै गर्यौं। अब हामीले परिणाम दिनु छ जनतालाई। लोकतन्त्र भनेको, गणतन्त्र भनेको, समावेशी लोकतन्त्र भनेको जनताको जीवनमा, दैनिक जीवनमा प्रत्यक्ष रूपमा परिणाम ल्याउने, खुसी ल्याउने, सुख ल्याउने, समृद्धि ल्याउने परिवर्तन हो भनेर प्रमाणित गर्ने समय आएको छ। म अहिले अरू व्याख्या नगरिकन अब हामीले सबभन्दा पहिला त एउटा राष्ट्रिय संकल्प गर्नु छ। हामी तराई, मधेस, पहाड, हिमाल सम्पूर्ण नेपालीहरू, सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराका हामी सबै नेपालीहरू एकजुट भएर सुशासन, शान्ति, समृद्धिको एउटा नयाँ यात्रामा अगाडि बढ्ने संकल्प गर्नु परेको छ। राजनैतिक नेतृत्वले सायद यति बेला हामी प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, म यहाँ छु र हामी धेरै विशिष्ट पात्रहरू यहाँ छौँ नेपाली इतिहासका। यति बेला हामीले सुशासन, स्थिरता र समृद्धिको नारा लिएर निर्वाचनमा गयौँ। जनताले हामीमाथि भरोसा गर्यो र हामीलाई अगाडि जाऊ, हाम्रो साथ हुन्छ भनेर जनताले हाम्रा कुराहरूलाई अनुमोदन गर्यो। यो अब राजनैतिक नेतृत्वको निम्ति, सरकारको निम्ति अझ मुख्य रूपमा एउटा चुनौती र एउटा अवसरको रूपमा अगाडि छ। यस्तो अवसर र चुनौती इतिहासमा पटक पटक आइराख्दैन, बिरलै खास खास बेलामा मात्रै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा छ। तथा नेतृत्वले सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर, एकताको सूत्रमा बाँधेर एउटा राष्ट्रिय संकल्पसहित समृद्धिको र सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छ कि सक्दैन, हामी अग्नि परीक्षामा छौँ। सम्माननीय प्रधानमन्त्रीजी अग्नि परीक्षामा हुनुहुन्छ, हामी सबै नेतृत्वकर्ताहरू एउटा ठुलो अग्नि परीक्षामा छौँ र हामी सबै नेपालीहरू पनि यो अवसर बिरलै पाइने अवसर हुनुको नाताले एउटा समृद्ध सभ्य नेपाल निर्माण गर्ने, एउटा लोकतान्त्रिक नेपाल निर्माण गर्ने अवसर हामी सबैको अगाडि छ। कारण हामी सबै सचेत नागरिकहरू र आम जनताको निम्ति पनि यो चुनौती पनि हो, अवसर पनि हो। समृद्धिको यात्रा, सुशासनको यात्रा, स्थिरताको यात्रा एकाध व्यक्ति विशेष या पार्टी विशेषले मात्रै पुरा गर्न सक्ने कुरा होइन। हामी इतिहासमा जति पनि देख्छौँ, एउटा ठुलो क्षति र पीडाको बीचबाट गुज्रेपछि नै राष्ट्रले छिटछिटो समृद्धिको एउटा महायात्रा सम्पादन गरेका छन्। हामी एसियामा हेरे पनि, अफ्रिकामा हेरे पनि, लेटिन अमेरिकी देशहरूमा हेरे पनि त्यो चिज देख्छौँ। हामीहरू पनि झन्डै 70 वर्षदेखि अराजकता, सुशासनको अभाव, शान्तिको अभाव, कहीँ न कहीँ परिवर्तनको निम्ति ठुल्ठुला बलिदानहरूको बीचबाट गुज्र्यौँ, ठुलो क्षति र पीडाको बीचबाट हामी गुज्रेर आएका छौँ। अब हामी सम्पूर्ण नेपालीहरू एउटा संकल्प गर्नु छ, अबको अवधि हामी सबै एक भएर प्रकृतिले दिएको हामीलाई जे वरदान छ त्यसको हामी सदुपयोग गर्नेछौँ। हामी एउटा नयाँ संकल्प, अब योभन्दा अरू के गर्नु बाँकी रह्यो? हामीले संविधान सभा गर्यौँ, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्यौँ, हामीले निर्वाचन सम्पन्न गर्यौँ, लोकतन्त्र सुदृढ भयो। अब फेरि पनि विखण्डनका कुरा, फेरि पनि आन्दोलनका कुरा, फेरि पनि हिंसाको कुरा गर्ने भनेको योभन्दा दुर्भाग्यपूर्ण कुरा अरू हुनै सक्दैन र त्यो नेपाली जनतालाई सह्य हुने कुरा पनि छैन। नेपाली जनता इतिहासको जुन प्रवाहबाट गुज्रेर यहाँ आइपुगेका छन्। अब उनीहरू चाहन्छन् छिटोभन्दा छिटो सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर देश जाओस्। त्योभन्दा बाहिर कसैले गतिविधि गर्न चाह्यो भने नेपाली जनता आफै त्यसलाई निस्तेज पार्न अगाडि आउने स्थिति बन्छ। त्यसकारण म यो आजको यो अवसरलाई म सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक प्रवृत्तिहरू सबैलाई पनि यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्न अपिल गर्न चाहन्छु। हामीले एउटा राष्ट्रिय एकता कायम गरेर, एउटा राष्ट्रिय सङ्कल्पको प्रतिबद्धता गरेर नयाँ एउटा समृद्ध नेपाल निर्माण गर्नु छ। अब पत्रकारिता क्षेत्रबाट अहिले जसरी रिपोर्टर्स क्लबले अबको समृद्धिको पाइला भनेर भनेको छ, त्यो सामयिक कुरा नै अघि सारिएको छ। पत्रकारिताबाट पनि हामीले एउटा चिजमा अब सम्पूर्ण पत्रकारहरू राष्ट्रिय एकता कायम गर्ने कुरामा, सुशासन र समृद्धिको यात्रामा सबैलाई जोड्ने कुरामा हामी सबै क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट, चौथो राज्यको अङ्ग भनिएको क्षेत्रबाट सबभन्दा ठुलो भूमिका खेल्न जरुरी छ। म रिपोर्टर्स क्लब, ऋषि धमला र सबै पत्रकार साथीहरू आजको यो अवसरमा जो यहाँ जम्मा हुनुभएको छ र देशभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैसँग पनि म अपिल गर्न चाहन्छु, हामी अब समय बिल्कुल खेर नफालौँ। हामीले जनताको दिमागमा भ्रम छर्ने कुनै पनि गतिविधि नगर्ने सङ्कल्प गरौँ। जनतामा एकता पैदा गर्ने र सुशासन र समृद्धिको नयाँ यात्रामा सहभागी हुने एउटा नयाँ मानसिकता, नयाँ संस्कारको विकास गर्नको निम्ति हामी सबैले पहल गरौँ। सरकारले त्यसको नेतृत्व गर्दैछ, सरकारले त्यसको निम्ति पाइला चाल्दैछ। त्यसमा हामी सबैले आलोचना प्रत्यालोचना हामीले धेरै गरिसकेका छौँ। अब एकचोटि एउटा राष्ट्रिय सङ्कल्पको यात्रा सुरु गर्ने हामी सबैले अभियान अगाडि बढाउँ। सायद यसैले नै अबको नेपाल र आउने हाम्रा पिँढीहरूले हाम्रो यो अवसर र चुनौतीलाई ठिक ढङ्गले भोलि बुझ्नेछन्, आत्मसात गर्नेछन् भनेर पनि म भन्न चाहन्छु। त्यस अर्थमा आजको दिन बडो राम्रो दिन किन पनि भयो भने हामी राष्ट्रिय जीवनका यहाँ धेरै व्यक्तित्व मैले अगाडि र यहाँ पछाडि देखेको छु। हामी सबैले एकचोटि प्रतिबद्धता व्यक्त गर्यौं, हामीले सङ्कल्प गर्यौं भने नेपाल निर्माण गर्न गाह्रो छैन, त्यो सम्भव छ। यहाँ हाम्रा छिमेकी भारत र चीनबाट पनि महामहिम राजदूत र दूतावासका प्रतिनिधि यहाँ हुनुहुन्छ दुवै छिमेकीको। यति बेला दुवै छिमेकीबाट सहयोग लिने, उहाँहरूले गरिराखेको विकासको यात्राबाट हामीले लाभ उठाउने पनि यो अवसर हो। लामो समयसम्म नेपालमा यो विदेश नीतिका सन्दर्भमा फुटाउ र राज गर भने जस्तो कसैलाई प्रो इन्डियन, कसैलाई प्रो चाइनिज, कसैलाई प्रो मोनार्की, कसैलाई प्रो कङ्ग्रेस बनाउने र त्यसरी नै राजनीति गर्ने र कहिले पनि राष्ट्रिय एकता हुन नदिने, छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाएर नेपाल राष्ट्र र नेपाली जनताको हितमा त्यसलाई सदुपयोग गर्ने वातावरण बनिएन, बन्न दिइएन। यसकोतिर पनि मेरो धेरै अहिले गुनासो होइन, तर अब समय फेरिएको छ। अब नेपाली जनता सार्वभौम भएका छन्। अब नेपाली जनतालाई विभाजित गर्ने होइन, नेपाली जनतालाई एकताबद्ध गर्ने राजनीति। अब हामी कुनै अरू कसैको प्रो होइन, हामी प्रो नेपाल, प्रो नेपाली र हाम्रा छिमेकी, दुवै छिमेकीसँग राम्रो सम्बन्ध, राम्रो छिमेकी सम्बन्ध र विकासको निम्ति दुवैबाट लाभान्वित हुने मैले त्यो अवसर प्राप्त गरेँ। ऋषि धमलाले अहिले निकालेको चाहिँ पत्रिकामा पनि त्यो राख्नु भएको रहेछ। मलाई गत साल प्रधानमन्त्रीको रूपमा दुवै छिमेकी देशका सरकार प्रमुख र राष्ट्र प्रमुखलाई सँगै भेटेर नेपालको ऐतिहासिक आवश्यकता के हो, नेपाली जनताको चाहना के हो र भारत र चीनबाट नेपाली जनता कस्तो सहयोग चाहन्छन् भनेर राख्ने अवसर प्राप्त गरेको थिएँ। तर त्यति बेला हामी निर्वाचन सम्पन्न गरेर लोकतान्त्रिक तरिकाले जनताद्वारा अनुमोदित सरकार, बलियो सरकारको अवस्थामा हामी थिएनौँ। अहिले प्रधानमन्त्री केपी ओली झन्डै 2/3 बहुमत जनताको अभिमत सहित प्रधानमन्त्री हुनुहुन्छ। लामो समयसम्मको राजनीतिक अस्थिरताको युग समापन गर्ने एउटा अवसर सरकारलाई प्राप्त छ र यो अवसरको सदुपयोग गर्न हामी सबैले संकल्प गरौँ। पत्रकारिताको क्षेत्रबाट पनि हाम्रो अबको विदेश नीति र हाम्रो आन्तरिक राष्ट्रिय नीति, राष्ट्रिय एकताको, नेपाल र नेपालीको समृद्धिको र सबै छिमेकी र मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्धको एउटा नयाँ युग हामीले अगाडि बढाउनु छ। यसको निम्ति पत्रकारिता क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले साँच्चै एउटा नयाँ मनोविज्ञान, नयाँ संस्कृति, नयाँ विचार सोचलाई आम जनतामा एउटा शक्तिको रूपमा रूपान्तरण गर्ने भूमिका खेल्न सक्दछ। म अन्तिममा रिपोर्टर्स क्लबलाई त्यो भूमिकामा खरो उत्रिन कता कता मलाई के लाग्छ भने 20 वर्ष भयो धमलाले रिपोर्टर्स क्लब सुरु गरेको, हामी यो प्रक्रियामा आएको पनि झन्डै झन्डै अब 20 वर्षतिर जाँदैछ। प्रधानमन्त्रीजी र मैले कहिलेकाहीँ कुरा गर्छौँ, उहाँ नेपालमा लोकतन्त्रको निम्ति भनेर, नेपालमा समृद्धि भनेर उहाँ 14 वर्ष जेल बस्नुभयो। मैले भन्छु म 14 वर्ष वनवास भन्ने गरिएको छ। वनवास, एउटा वनवास 14 वर्ष बस्यो, एउटा 14 वर्ष जेल बस्यो। हाम्रो एउटा मिलन भएको छ। ऋषि धमलाले घोषणा गर भनेर भन्नुभयो, घोषणा भयो। यो र वनवास के को निम्ति गरिएको थियो? राष्ट्रको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति, अरू केही स्वार्थ थिएन। अब जनताले त्यो विश्वास गरेर हामीलाई अवसर दिएको छ, हामी नचुकाउँ। म अन्तिममा एकचोटि फेरि मैले पार्लियामेन्टमा बोलेको कुरा, अब जनताले भाषणभन्दा एक्सन हेर्न चाहेको छ, एक्सनमा जाउँ भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।